हामी चाहिँ आज सिक्नेछौँ कार्डिगनको बाउला बनाउनको लागि र पार्ट 1 मा चाहिँ मैले हजुरहरूलाई कार्डिगनको बाउला बनाउन सिकाइराखेको छु र पार्ट 2 मा चाहिँ मैले हजुरहरूलाई कार्डिगनको फ्रन्ट साइड र ब्याक साइडको सिकाउने छु भने पार्ट 3 मा चाहिँ मैले जोइन गर्ने तरिका र टाँक घर चाहिँ सिकाउने छु, बटन घर। र आज चाहिँ हाम्रो फर्स्ट डे हो। फर्स्ट डेमा चाहिँ हामीले फर्स्टमा सिक्नेछौँ यो बोर्डर बनाउन र यो बोर्डर बनाइसकेपछि हामीले यसमा घर बढाउनु पर्ने हुन्छ र कसरी कति घर बढाउँछौँ भनेर र हामीले यो लेन्थ कति लाइनिङमा बनाइराखेको छौँ भनेर मैले चाहिँ आज। Hi guys, welcome back to my channel. I am Sangita. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। धेरै लामो समयपछि चाहिँ हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र साथीहरू, मैले चाहिँ हजुरहरूलाई अब आएर चाहिँ हजुरहरूलाई कार्डिगनको ट्युटोरियल भिडियो लिएर आउँछु भनेको थिएँ होइन। अनि एउटा कार्डिगन पनि मैले बनाइसकेँ, तर ब्याड न्युज के छ भने त्यसमा मेरो 3वटा फुटेज नै म आफैले नै डिलिट गरेको छु। किनभने अब हामीले ब्याकको फोटो भिडियोहरू गर्नुपर्छ अनि फोटो भिडियोहरू गर्दा अनलाइन भनेपछि त फोटो भिडियोमै बनाउनै पर्ने हुन्छ। अनि मैले चाहिँ धेरै स्टोरेज भयो भनेर मैले चाहिँ डिलिट गरेको थिएँ। गर्दा गर्दा मेरो युट्युब भिडियोको लागि बनाएको फुटेज नै हराएछ। अब त्यसपछि मैले कसरी बनाउने त, कसरी सिकाउने होइन, कसरी राख्ने त युट्युबमा। अनि एकदमै टाइम लाग्छ कार्डिगन बनाउन। अनि थोरै थोरै भिडियो बनाउँदै राख्दै, थोरै थोरै भिडियो बनाउँदै राख्दै गर्दा चाहिँ ढिलो भयो। त्यस कारणले मैले आज के डिसाइड गरेँ भने आज पनि मैले कार्डिगन बनाउन थालेको छु। मैले चाहिँ यसको कार्डिगन बनाएको चाहिँ राखेको थिएँ, तर यसको उड्यो। अब मैले चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर चाहिँ हजुरहरूलाई कार्डिगन सिकाउँछु भनेर चाहिँ डिसाइड गरेको छु। आशा छ हजुरहरूलाई कार्डिगन सिक्नु मन छ भने मेरो पार्ट 1 मा चाहिँ बोर्डर अनि हातको बाउला बनाउन सिकाउँछु। अनि त्यसपछि हजुरहरूलाई फ्रन्ट साइड र ब्याक साइडको बनाउन सिकाउँछु। अनि त्यसपछि यहाँको बटन घर अनि के भन्छ अरे कार्डिगन जोइन गर्ने तरिका सिकाउँछु है त भनेर चाहिँ सोचेको छु। त्यसमा चाहिँ पार्ट 1 र पार्ट 2, पार्ट 3 गरेर चाहिँ हाम्रो चाहिँ फुल फिनिसिङ कार्डिगनको चाहिँ आउनेछ। र स्टिल अहिले चाहिँ मैले बनाइराखेको छु हातको यो यस्तो बाउलाहरू बनाइराखेको छु। यो बाउलाहरू मैले कति घरमा बनाउँछु अनि यो मैले बोर्डर कसरी बनाउँछु हजुरहरूलाई चाहिँ यसरी आज मैले यो सिकाउने छु। यदि तपाईँहरूलाई पनि कार्डिगन सिक्नु मन छ भने आनन्दले बसेर धागो र क्रुस लिएर स्टार्ट गर्दा हुन्छ, बाउला बनाउनुहोस्। एउटा सिकाइसकेपछि हजुरहरूलाई दुईवटा बनाउन टाइम नै लाग्छ अभियसली नि। अनि त्यसपछि फेरि मैले फेरि ब्याक साइड र फ्रन्ट साइडको बनाएर सिकाउँछु अनि त्यो बनाउनुहोस्। सँगसँगै म सँगसँगै हजुरहरूले पनि कार्डिगन बनाउन सक्नुहुनेछ है त। त्यही भएर मैले चाहिँ आज चाहिँ मेरो पार्ट 1 मा छ यो बाउलाको र मैले अहिले चाहिँ कफी कलरको बनाइराखेको छु। यो कफी कलरको, अब कफी कलरको मलाई अझै छिटो बनाउनु परेछ क्या। यसको फुल फिनिसिङ त अब कहिले आउँछ थाहा छैन, तर एउटै हो, सेमै हो डिजाइन, तर मैले चाहिँ आज चाहिँ यो कफी कलरमा बनाउन थालेको छु। सो लागौँ है त कार्डिगनको यो बाउला बनाउनतर्फ। सो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरिदिनु होला, like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला। अनि धेरैजनाले मलाई माया र साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सो लागौँ है त कार्डिगन बनाउनतर्फ। अनि कतिजनाले सोध्नु भएको थियो कि हजुरले कुन धागोले बनाउनुहुन्छ भनेर बनाउनु भन्नुभएको थियो। मैले चाहिँ धागो चाहिँ यो ओलिभियाकोले बनाइराखेको छु अहिलेको कार्डिगन चाहिँ। अनि धागोको बल चाहिँ कति लाग्छ भन्नुभएको थियो। 1, 2, 3, 4, चारवटा भयो, 5, 6वटा। अनि मैले यहाँबाट एउटा लगिसकेँ है। 7वटा चाहिँ लाग्छ। मैले कार्डिगन बनाएर चाहिँ मलाई चाहिँ 7वटा चाहिँ लाग्छ यो धागोको। अनि मेरो हुक नम्बर 3.5 mm हो। मैले यो सबै के गरेर तोकेर के के गरेर नम्बर पनि मेटिसकेको छ। हुक नम्बर चाहिँ 3.5 mm को हुक हो। धागोको चाहिँ हामीलाई यतिवटा धागो चाहिँ लाग्छ है त। 1, 2, 3, 4, 5, 6, 7, 7वटा धागो चाहिँ लाग्छ। सो लागौँ है त अब।
ओके, अब चाहिँ हामी बोर्डर बनाउनु पर्छ। त्यसको लागि चाहिँ हजुरहरूले यसरी स्लिप not गर्नुहोस् हैन, यो त थाहा छ होला सबैलाई। र यसलाई चाहिँ हामीले बोर्डरको लागि चाहिँ मैले 35 चेन लिन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 29, 30, 31, 32, 33, 34, 35। 35 chain लिएँ र 35 चेनमा अझै एक चेन बढाउनु पर्ने हुन्छ। 36 भएपछि हामीले चाहिँ अहिले चाहिँ हाम्रो यसरी लिँदा चाहिँ हाम्रो 35 चेन चाहिँ हुन्छ।
र अब चाहिँ हामी गर्छौँ डबल क्रोसेट। यसरी यसरी चाहिँ लिनुपर्ने हुन्छ हामीले प्रत्येक चेनमा। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। यसरी चाहिँ हामीले प्रत्येक चेनमा लिनुपर्ने हुन्छ। 25, 30, ठ्याक्कै यहाँ छिमाउँदाखेरि 35 चेन हुन्छ है। 35 चेन हुन्छ यहाँ आउँदा। यहाँनिर चाहिँ ठ्याक्क यहाँ ल्याउँदा चाहिँ हाम्रो 35 चेन हुन्छ र सबैलाई हामीले त्यसरी नै यसरी चाहिँ लिन सक्छौँ। र अब चाहिँ हामीले बोर्डरको जुन बुत्ता बनाउनु पर्ने हुन्छ, 1 2 3 3 चेन तान्छौँ र फेरि यतातिर फ्रन्ट साइडतिर, फेरि ब्याक साइडतिर, यो फ्रन्ट साइड भयो, यो ब्याक साइडतिर फेरि यसरी फर्काउनु पर्ने हुन्छ। अनि फेरि यसरी चेन लिन्छौँ। अब यसलाई चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो हाम्रो यो अघि जुन बनाइराखेको एकवटा चेन हुन्छ नि त हाम्रो यहाँ यसरी, यो चेनमा चाहिँ हामीले यसरी यो क्रोस छिराउँछौँ अनि यहाँबाट यसरी धागो लिन्छौँ। यहाँ आयो धागो होइन। अब यसलाई फेरि एक धागोले यसरी डबल क्रोसेट गर्छौँ, यसरी लिन्छौँ अनि फेरि यसरी लिन्छौँ। अब फेरि फ्रन्ट साइडबाट, फेरि यो फ्रन्ट साइडतिरबाट साइडबाट यसरी लिन्छौँ, यहाँ राख्छौँ अनि फेरि यसरी एक चेन अगाडि फ्रन्ट साइड, एक chain back side, front side back side गरेर अब फेरि ब्याकबाट लिनु पर्यो होइन। यहाँभित्र चाहिँ यसरी यहाँ राख्ने अनि यसरी छिराउने यहाँभित्र अनि यसरी लिने। यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो बोर्डर चाहिँ हुन्छ है। अनि अब फ्रन्ट साइड अगाडि पछाडि अगाडि पछाडि गराउँदै चाहिँ हामीले बोर्डर चाहिँ बनाउन सक्छौँ यसरी। अब यो साइडमा, अब यो ब्याक साइडमा फेरि। सो यस्तो गरेर चाहिँ हाम्रो यो खालको चाहिँ हुन्छ। र अब यसलाई चाहिँ हामीले सेम त्यही तरिकाले नै एक घरलाई यताबाट लिन्छौँ, फेरि अगाडिबाट लिएर फेरि यसरी बनाउँछौँ अनि फेरि एक चेन फेरि यता पछाडिबाट लिन्छौँ, त्यो अगाडि पछाडि अगाडि पछाडि बनाउँदै बुन्नुपर्ने हुन्छ यसरी। यस्तो यस्तो एकदमै ढिलो हुन्छ यो कार्डिगन बनाउन चाहिँ। अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई बरु पार्ट पार्ट गरेर मजाले सिकाउँछु भनेर चाहिँ हजुरहरूलाई पार्ट 1 पार्ट 2 गर्दै राख्न थालेको छु।
आशा छ हजुरहरूले भिडियो अरू अरू पार्टहरू पार्ट 2 पनि हजुरहरूले कुरेर हेर्नुहुनेछ। यो चाहिँ मेरो पार्ट 1 को लागि चाहिँ मैले हजुरहरूलाई मात्र बाउला बनाउन चाहिँ सिकाउने छु है त। यसरी एक घर अगाडिबाट, एक घर यसरी पछाडिबाट, फेरि एक घर अगाडिबाट, एक घर पछाडिबाट गरेर हामीले कति राउन्डको फेरि बोर्डर बनाउने त भन्ने पनि हुन्छ। यो एक राउन्ड बनाएँ होला मैले। अब चाहिँ हाम्रो यहाँ लास्टमा फेरि यस्तो हुन्छ कि यो लास्टमा चाहिँ यस्तो हुन्छ, अनि यसमा पनि फेरि हामीले यसरी लिन्छौँ होइन। अब यसरी ल्याइसकेपछि हाम्रो यहाँ चाहिँ खाली हुन्छ होइन। अब यसमा पनि हजुरहरूले फेरि यस्तो गरेर यहाँ चाहिँ घर बढाउनु पर्ने हुन्छ है। बढाउनु पर्ने भन्दा नि यहाँबाट पनि लिनुपर्ने हुन्छ कि यो घर यता ब्याक साइडमा त छैन अब, तर यहाँ त यस्तो खाली रहन्छ नि त, यो टुप्पा रहन्छ नि त, तर यसलाई नछोडिकन हामीले फेरि योबाट चाहिँ यसरी चाहिँ लिनुपर्ने हुन्छ। अनि फेरि 1 2 3 3 चेन चाहिँ तान्छौँ। अब फेरि यतातिर फर्काउँछौँ। अब सेम त्यही तरिकाले नै हामीले यसरी यो रहिराखेकोलाई ठ्याक्क छुट्टिन्छ यहाँ चाहिँ हजुरले त्यस्तै बनाउँदै आइसकेपछि। अनि हामीले यताबाट पछाडिबाट र अगाडिबाट, पछाडिबाट अगाडिबाट बनाउँदै एकदमै इजी हो यो चाहिँ, तर भिडियो चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। मैले क्रुसहरू मैले भनेर भन्दा पनि मैले क्रुस हातले कता कता लगिराखेको छु, कसरी धागोहरू ल्याइराखेको छु त्यो हेर्नुभयो भने चाहिँ छिटो जानिन्छ है। मैले अरू एक भिडियोमा पनि भनिराखेको हुन्छु। यसरी हाम्रो चाहिँ यो 2 राउन्ड हुन्छ र 3 राउन्ड लिइसकेपछि चाहिँ हाम्रो चाहिँ बोर्डर चाहिँ कम्प्लिट हुन्छ है। यो उसको बाउलाको लागि चाहिँ हातको लागि, अनि उसको लागि त स्वेटरको लागि चाहिँ अलिक धेरै लिनुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो दोस्रो सेकेन्डचोटि भएको छ, अर्को चाहिँ थर्डचोटि हुन्छ। अनि त्यसपछि हाम्रो बोर्डर कम्प्लिट हुन्छ। फेरि यो अगाडिको रहेको घरबाट अनि फेरि यो पछाडिबाट अनि फेरि यो अगाडिको घरबाट अनि यो पछाडिको घरबाट। यस्तो चाहिँ हुन्छ हाम्रो, मोटो हुन्छ क्या। अनि यो बोर्डरहरू यसरी लियो भने चाहिँ अनि राम्रो पनि देख्छ नि त। यहाँ हेर्नु न, सक्नुहुन्छ यसरी यो ठ्याक्क यो हातमा चाहिँ कस्तो राम्रो बसिरहेको छ नि त यहाँ, टक्क यस्तो हुन्छ। यसरी प्रत्येक घरलाई चाहिँ नछोडिकन चाहिँ हामीले यसरी चाहिँ लिएर बनाउन सकिन्छ। अब चाहिँ यहाँ फेरि यहाँ आउँदा फेरि यहाँ फेरि ब्याक साइडमा छ होइन, यो ब्याक साइडमा छ। अनि यो ब्याक साइडलाई पनि फेरि यसरी लिन्छौँ होइन, जुन पहिलाको लिइराखेको थियो त्यसरी नै लिन्छौँ, यसरी लिन्छौँ होइन, जुन पहिलाको लिइराखेको थियो त्यसरी नै लिन्छौँ। अब फेरि यो ब्याक साइडमा यसरी लिइसकेपछि यो हाम्रो फेरि यसरी घर बढाएर यहाँ छोडिन्छ होइन, त्यस कारणले फेरि यसरी लिने, फेरि यहीँबाट नै चेन थर लिने, फेरि यसरी चाहिँ लिनुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले यो यस्तो गर्न चाहिँ बिराउनु हुँदैन, किनभने यो भयो भने चाहिँ हाम्रो बराबर हुन्छ कि बोर्डर चाहिँ बराबर हुन्छ, नत्र नहोचे खोचे हुन्छ। त्यस कारणले त्यो घर टिप्न चाहिँ यहाँ लास्टमा चाहिँ एउटा घर टिप्न चाहिँ नछोड्नु होला। अनि फेरि 3 चेन लिएँ, अब फेरि यताबाट साइडबाट लिएँ। अब चाहिँ हाम्रो यो रो लिइसकेपछि चाहिँ हाम्रो कम्प्लिट हुन्छ बोर्डरकै। हातको बाउलाको लागि चाहिँ हामीले तिन राउन्ड मात्रै गर्छौँ, अनि उसको लागि चाहिँ अलिक अलिक धेरै राउन्ड गर्नुपर्ने हुन्छ, के भन्छ अरे ज्यानको लागि चाहिँ। सो यसरी नै हो लिने हामीले। सो ब्याकबाट यसरी लिने, अनि फेरि यसरी अगाडिबाट लिने, फेरि पछाडिबाट। एकदमै इजी छ यो, हजुरहरूले राम्रोसँग हेर्नुभयो भने भिडियो जान्नुहुन्छ। र यसरी चाहिँ लिइराखेका हुन्छौँ हामीले यता। मैले चाहिँ भिडियो नकाटेरै कन्टिन्यू गराएर अनि ठ्याक्कै राख्छु भनेर चाहिँ सोचेको छु। सो हजुरहरूले जानिसकेको कुराहरू छ भने चाहिँ थोरै थोरै बनाउँदै हेर्दै गर्दा हुन्छ। अनि अब चाहिँ हाम्रो यो चाहिँ 3 राउन्ड भयो। अब चाहिँ हामीले घर तान्नुपर्ने हुन्छ स्वेटरको लागि। यहाँबाट कसरी घर निकाल्छौँ त त्यो पनि म हजुरहरूलाई सिकाउँछु। यसरी चाहिँ बनाउन सकिन्छ है त। ल, अब यसलाई यसरी यहाँबाट फेरि घर निकालेँ र यो हाम्रो बराबर भयो होइन, यो साइडमा पनि बराबर भयो, यो साइडमा पनि बराबर भयो। यदि तपाईँहरूलाई यो घर कसरी बुने भनेर, कति रो बनाएँ भनेर यदि कन्फ्युजमा हुनुहुन्छ भने तपाईँहरूले कसरी पनि चिन्न सक्नुहुन्छ भन्दा यसलाई यस्तो साइड गर्नु, यस्तो साइड गरेर हेरिसकेपछि यो लाइनिङ बस्छ कि यहाँ 1 2 3, यो 1 2 3 लाइनिङ भएपछि यो चाहिँ हामीले मैले 3 रो बुनेछु भनेर पनि थाहा हुन्छ है। योबाट पनि ए ठ्याक्क यसरी हेर्ने भने, यसलाई यसरी हेर्ने भने चाहिँ यहाँ एउटा दुईवटा तिनवटा, यो चाहिँ यो रो पनि हुन्छ, यो गन्डा पनि हुन्छ है, हामीले कति रो बुन्यौँ भनेर गर्नको लागि चाहिँ। सो अब चाहिँ 1 2 3, 3 चेन लिइसकेपछि अब म ब्याक साइडमा फेरि यसरी फर्केँ र अब चाहिँ मैले जुन अघि यो एउटा चेन लिएको थिएँ नि, यसबाट चाहिँ मैले डबल लिन्छु। अब चाहिँ यसरी चाहिँ डबल लिनुपर्ने हुन्छ यसरी। अब यो एक चेन छ नि त, यो पछाडिबाटको चेन होइन, अब यसमा चाहिँ मैले यसरी 1 अनि फेरि 2 सेम ठाउँबाट नै 2 चेन लिइसकेँ है त। प्रत्येक घरमा चाहिँ घर बढाउनु पर्ने हुन्छ। अब फेरि यो एउटा छ होइन, यो एउटा छ, अब यसबाट पनि फेरि 1 2 यसरी गर्नुपर्ने हुन्छ है। अनि फेरि यो पछाडिको साइडको एउटा छ, यसबाट पनि मैले 2 चेन लिन्छु है त।
प्रत्येक घरमा चाहिँ घर बढाउँदै जाने हो हामीले। प्रत्येक चेनमा चाहिँ दुई दुई चेन गरेर यसरी चाहिँ लिन सक्छौँ है त। अब यसमा छ, यसमा पनि मैले एक चेन लिएँ। अब फेरि सेम ठाउँबाट फेरि त्यहीँबाट नै फेरि एक चेन लिन्छु, गरेर दुई चेन भयो होइन। अनि हरेक चेनबाट, हरेक एउटा चेनबाट चाहिँ दुईवटा चेन चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसरी गयो भने हाम्रो चाहिँ घर बढ्दै जान्छ। यसमा चाहिँ डबल लिनुपर्ने चाहिँ हुन्छ है। यो चेन भयो, यो चेनबाट चाहिँ एक चेनबाट एक घर लिएँ, फेरि त्यही चेनबाट फेरि अर्को घर लिएँ यसरी। अनि यो हाम्रो यो रहिराखेको यो अगाडि पछाडि अगाडि पछाडि भइराखेको जुन चेनहरू छ नि, त्यो चाहिँ प्रत्येकबाट चाहिँ लिनुपर्ने हुन्छ है। त्यसरी चाहिँ नछोडिकन लिनुपर्ने हुन्छ। यसरी चाहिँ लिन्छ। यसरी म चाहिँ प्रत्येक घरबाट हाम्रो चाहिँ कति 35वटा चेन छ, 35वटा चेनबाट डबल लिइसकेपछि हाम्रो 35 इन्टु 2 गर्दा चाहिँ हाम्रो कति हुन्छ त, 70 हुन्छ। 70वटा चेन चाहिँ तान्नुपर्ने हुन्छ है हामीले यसरी चाहिँ बढाउँदै बढाउँदै। दुई, यसबाट पनि एक, एक, यहाँबाट पनि फेरि दुई, फेरि फेरि एक, दुई। मैले चाहिँ यो चेनबाट पनि दुई चेन लिएको छु, यस पछाडिकोबाट पनि दुई चेन लिएको छु, योबाट पनि दुई चेन लिएको छु गर्दै यो भएको चेन जतिमा सबैमा हामीले दुई दुई चेन गरेर लिनुपर्ने हुन्छ है त। यसरी म त एउटा एउटा चेन लिइसकेको छु, ल भाइमा आएर यसरी बिग्रिन्छ क्या, अनि त्यही भएर यसलाई अरूतिर ध्यान दिनै हुँदैन। यसरी चाहिँ हाम्रो घर बनेर यस्तो खालको चाहिँ हुन्छ। अब लास्टमा आयो, लास्टमा चाहिँ हाम्रो यहाँनिर पनि हामीले फेरि यसरी 1 चेन अनि 2 चेन लिन्छौँ। अब त हाम्रो चाहिँ यसरी लिएपछि अब यो साइडबाट पनि लिनु पर्यो नि त, अनि यो साइडबाट पनि 1 चेन अनि 2 चेन है त गरेर हाम्रो चाहिँ टोटली पनि यहाँ मेरो 70वटा चेन चाहिँ छ। 1 2 3 4 5 6 67 66 68 69 70। टोटली गरेर चाहिँ हाम्रो 70वटा चेन चाहिँ भयो। अब चाहिँ यसलाई हामीले फेरि 1 2 3 3 चेन तान्छौँ अनि फेरि यसरी ब्याक साइडतिर यसरी फर्काउँछौँ। डबल क्रोसेट बनाउँदै यसरी लिँदै गर्छौँ है त। अब चाहिँ हाम्रो के पनि गर्नु पर्दैन, यसलाई चाहिँ कन्टिन्यू अगाडि पछाडि अगाडि पछाडि फर्किँदै यही सरासर यसरी चाहिँ बुन्ने हो हामीले है। बुनेर चाहिँ हामीले अब यसको लागि चाहिँ कति रो बनाउँछौँ त म हजुरहरूलाई यो बनाइसकेपछि म भन्नेछु। हामीलाई हाम्रो हातको लेन्थ कतिको छ त्यही अनुसारले चाहिँ हामीले यसको लम्बाइ राख्नुपर्ने हुन्छ।
स्वेटरको। प्रत्येक घरमा चाहिँ हामीले अब यसरी डबल क्रोसेट गर्छौँ। अब बुनिराख्नेहरूलाई त यति भनेपछि पनि थाहा हुन्छ। अब माथि त सरासर बनाउने हो भनेर, तर बिगिनरहरू हुनुहुन्छ भने चाहिँ अलिकता बुझेर अलिकता ध्यान दिएर बनाउनु होला, बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब चाहिँ यसलाई चाहिँ मैले कन्टिन्यू बुनेर यहाँ पुग्छु, यहाँबाट फेरि फर्किन्छु, फेरि यता फर्किन्छु, अनि यताबाट फेरि 3 घर तान्छु, अनि फेरि यताबाट सरासर बुन्छु। त्यसरी चाहिँ हामीले बनाउँछौँ है त। यसरी नै हो गर्ने भनेको। अब यसमा चाहिँ घटी बढी केही गर्नु पर्दैन, यो चाहिँ सरासर यसरी प्रत्येक चेनमा चाहिँ यसरी चाहिँ बुन्दै 1 2 2 रो हुन्छ यसरी। सो मैले चाहिँ यो राउन्ड चाहिँ कम्प्लिट गरिसकेँ। अब लास्टतिर आइसकेको छु। अब यसमा आइसकेपछि चाहिँ हामीले यहाँदेखि यसरी एन्ड गर्छौँ, अनि चाहिँ 1 2 3 प्रत्येक चेन सिद्धाइसकेपछि चाहिँ 3 चेन चाहिँ लिन बिर्सिनु हुँदैन। 3 चेन लिएँ, अनि यसपछि म यता फेरि यसलाई घुमाएँ, फेरि यता साइडबाट फेरि यही प्रत्येक चेनहरूमा फेरि सेम त्यसरी नै यसरी डबल क्रोसेट गरेर फेरि यसरी बनाउँछु। हरेक चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्दै गर्दै बुन्दै बुन्दै फेरि म यहाँ पुग्छु, फेरि यहाँबाट फेरि यहाँ 3 चेन लिन्छु, अनि फेरि यताबाट फर्किन्छु गरेर चाहिँ हाम्रो कन्टिन्यू गरेर हाम्रो चाहिँ यो हातको बाउलो चाहिँ रेडी हुन्छ। यस्तो खालको चाहिँ रेडी हुन्छ है, देख्नुभयो। अनि हाम्रो चाहिँ रो चाहिँ कति बनाउनु पर्ने हुन्छ, तपाईँहरूले चाहिँ रो गन्दा चाहिँ अब यहाँबाट बनाएँ अनि फेरि उताबाट फर्केँ गर्दा चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको हुन्छ। अनि 1 2 3 4 5 यसरी चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो रो चाहिँ ठ्याक्क छुट्टिन्छ। एक रो बनायो, यो 2 रो, यो 3 4 5 6, त्यसरी चाहिँ हाम्रो रो चाहिँ यसरी चाहिँ छुट्टिन्छ। अनि ठ्याक्क मैले अघिको यो 1 बनाएँ, अब यो 2, अब योसँग 3 हुन्छ होइन। अनि त्यसरी चाहिँ हामीले रोहरू चाहिँ गर्ने र अनि हामीलाई चाहिँ कतिको आफूलाई कतिको लङ चाहिएको छ, कतिको सर्ट चाहिएको छ, तपाईँको हातको लेन्थ कतिको छ, त्यो अनुसारले चाहिँ बनाउनु पर्ने हुन्छ। मलाई नै मिल्ने खालको यो चाहिँ अलिकता ओभर साइज भन्दा पनि यो चाहिँ ठिक्कको होस् भनेर चाहिँ हो। मभन्दा सानो हुनुहुन्छ भने चाहिँ अलि सानै गराउनु होला, हाइटहरू कम छ भने। मेरो हाइट चाहिँ 5.5 छ, त्यस कारणले मलाई चाहिँ अलिक ठुलो नै चाहिन्छ। हजुरहरू अलि सानो हुनुहुन्छ, हातहरू अलिक छोटो छ भने चाहिँ हजुरहरूले 30 रोसम्म बनाउन सक्नुहुन्छ, 30, 25, 26 रोसम्म बनाउँदा हुन्छ। तर म चाहिँ अलि मेरो हातहरू चाहिँ अलिकति लामो भएको कारणले मैले चाहिँ यो अलि लामै राख्छु यसरी। यो चाहिँ यहाँ हामीले यसरी बनाइरहेको हुन्छौँ। 1 2 3। अब चाहिँ म कन्टिन्यू त्यही तरिकाले नै बुन्छु है त। हजुरहरूलाई थाहा भइसक्यो। अब यो यहाँ लिने अनि 3 चेन बढाउने अनि फेरि यताबाट फर्किने होइन, त्यही हो गर्ने, अरू केही पनि छैन। यहाँबाट माथि र घटी बढी केही गर्नु पर्दैन, सरासर बुन्नु होला है त। र मैले पनि यो कम्प्लिट गरेर हजुरहरूलाई देखाउने छु। सो हाम्रो चाहिँ बाउलाको लेन्थ चाहिँ कम्प्लिट भइसकेको छ। यसलाई चाहिँ कति रो गराउनु पर्ने हुन्छ भन्दा चाहिँ हजुरहरूलाई म सिकाउँछु। यो चाहिँ 1 row 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33 रो चाहिँ मैले बनाइसकेको छु यो कार्डिगनको लागि चाहिँ, बाउलाको लागि। यसरी चाहिँ मेरो लेन्थ चाहिँ यति भएको छ। सो मोबाइलमा देख्न सक्नुहुन्छ।
यो कार्डिगनको पनि ट्युटोरियल चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, मैले चाहिँ लिएर आउँदैछु। यो कार्डिगनको ट्युटोरियल चाहिँ बनाउँछु, बनाएको पनि थिएँ। यसको चाहिँ मेरो माइकको साउन्ड बिग्रेछ अनि यो पनि मेरो खल्ली बल्ली भयो। यति गाह्रो हुन्छ कि यो युट्युबलाई सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब यो पनि कम्प्लिट गरेर हजुरहरू पनि त्यसरी चाहिँ हातको बोर्डर ए बाउला बनाएर कम्प्लिट गरेर राख्नु होला। अनि म फ्रन्ट साइड र ब्याक साइडको फेरि हजुरहरूलाई सिकाउनेछु है त।